नमस्ते, स्वागत छ सबैलाई आजको नयाँ भ्लगमा। सधैँ जस्तै आज पनि हामी उपस्थित भएका छौँ साथीहरू एक छोटो भिडियो लिएर। लाग्दछ हजुरहरूले पुरै हेरेर साथ दिनुहुनेछ। यहाँभन्दा अगाडि पनि हजुरहरूले एकदमै माया गरिदिनु भएको छ र अझै पनि धेरै माया गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। आजको भिडियो कहाँबाट सुरु हुन्छ र कहाँ गएर अन्त्य हुन्छ हजुरहरूले हेर्दै जानुहोला। अब हामी लाग्दैछौँ भिडियोतर्फ।
आज चाहिँ हामी काभ्रेको पहाडतिर चढ्दैछौँ। यहाँ हाम्रो टोलीहरू चाहिँ आज ल पहाड चढ्दैछौँ। हेलो गर्ल्स, जौ हो कि गहुँ काट्ने कार्यक्रम भइरहेछ।
लु भयो सबैको फोन।
त्यही त पहाडको भ्यूहरू, पहाड चढ्दैछौँ हामी।
साथीहरू, यो गाउँघरको विशेषता भनेको चाहिँ चराचुरुङ्गीहरूको आवाज सुन्न पाइन्छ अनि सरर हावा, त्यसमाथि अनि गाउँघरका सुन्दर दृश्यहरू, मनमोहक डाँडाहरू, जङ्गलहरू। हेर्नुहोस् त, यो चराचुरुङ्गीको आवाज मलाई पनि एकदमै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ? सुन्दै गर्नुहोस् है त।
ल हाम्रो टोलीहरू हिँड्दैछन्। अब यहाँबाट चाहिँ हामी अलि माथिसम्म हिँड्नुपर्छ। आज चाहिँ माथि जाने गाडी नपाउने भएर हामी चाहिँ हिँड्नेमा परियो, तर रमाइलो हुन्छ। घाम नभए त मजै आउँथ्यो। म खाँदिनँ, तिमीहरूकैबाट खान्छु। बाबु चाहिँ कोल्ड ड्रिङ्क्स खानु पर्यो भनेर जानुभयो किन्नलाई। यस्तो छ, बरु ठुलो एउटा लिए पनि हुन्छ ल। कोक छ र?
Fanta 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 Fanta
Fanta भन्दा ड्यु मिठो है।
ड्यु फ्यान्टा गुलियो
फ्यान्टा धेरै गुलियो हुन्छ के।
के भन्छ एउटा फ्यान्टा भन्छ। मामा त त्यहाँ
छिटो गरौँ, घाम हुन्छ, हिँड्न गाह्रो हुन्छ फेरि।
त्यो अर्काको खान्छ अनि आफू देख्दैन।
यहाँ बालबच्चाहरूको चाहिँ
के हो त्यस्तो गर्नुहुन्छ?
झगडा सगडा कार्यक्रम पनि चल्छ अलिअलि। ए गाडी आइरहेछ, साइड लाग। ब्रेकफास्ट खतरा चलिरहेछ। यस्तो हुन्छ कहिलेकाहीँ फ्यान्टा र चोकोपाई। ठिक छ, कहिलेकाहीँ घरमा रुच्दैन नि त तिमीहरूलाई, होइन?
यो हाम्रो ड्रिङ्क्स, यो हाम्रो स्न्याक्स,
स्न्याक्स के ब्रेकफास्ट के लन्च के के हो यति बेला यो?
यो ब्रेकफास्ट हाम्रो। ल होइन, यो चाहिँ पानी खाने हाम्रो लोकल पारा, हाम्रो नेपालको यस्तो लोकल पानी हो। यस्तो फ्रेस पानी खान त यहाँ आउनुपर्छ हजुरहरूले। कचौरी कचौरी कस्तो लाग्यो?
एकदम टेस्टी छ पानी।
गाई यो चाहिँ एकदम धेरै डिटेक्ट गरे है गर्न चाहिँ।
मामा खाने हो त? मामा ए किन? ए त्यो फेरि के भिटामिन हाल्नु भएको छ क्या मुखमा? भिटामिन भएपछि त अरू किन चाहियो होइन दाइ?
ओहो, यो घाम त चर्को चर्को पर्ला जस्तो छ त हामीलाई। अब
अनि यतैबाट फर्किने हुनुहुन्छ त ठिकै रहेछ त।
ठिकै रहेछ, सजिलो बाटो।
यो यस्तो हाल्ने होइन है, खै।
के अरे त्यो यहाँबाट
यात्राको भिडियोहरू यस्तै हुन्छन् कान्छी, अब के गर्ने त।
त्यहाँबाट झरेर अनिखेर
हुन्छ।
बाबालाई चिन्दैन पछि कि
मामा भान्जाको के गफ चल्दैछ अगाडि? दिदीबहिनीलाई हिँड्न गाह्रो भएको छैन नि?
बहुतै गाह्रो।
लो अहिले नै ट्रेकिङ जाने अनि घान्द्रुक जाने मान्छेहरू कसरी हिँड्छौ त अनि?
घान्द्रुकमा हिँड्नु पर्दैन नि, धेरै पर्दैन।
पर्छ नि।
म गएको छु झन्।
हो, तिमीले लिएर जान्छौ उसो भए हामीलाई होइन त? ल भिनाजुलाई
जामै साँच्ची जाऊँ।
प्लान गर है त, दिदीलाई नि भनिराख, मम्मी बाबालाई नि के हो मम्मी बाबाको प्लान के हो सोध नभए मम्मी बाबालाई
जाने हो सबैजना।
यता फर्केर नाच न, कति राम्रो देखेको तिम्रो नाचेको।
यसमा त कपिराइट आउँछ गायो भने। यो गीत गाउनु
आउँदैन,
नेट थाल्छ त के हेर्ला नि।
तिमीले गाएको न लय मिल्छ न के मिल्छ, कसरी आउनु कपिराइट हौ? इङ्ग्लिस गीतहरूमा चाहिँ कहिलेकाहीँ आउन सक्छन्, छिटै आउँछ। गाउँघरमा हेर्नुहोस् है, गाईबस्तुहरू हुन्छन्।
पोखराको त ब्लग बनाउने हो मैले हिँड्न गएको बेला त।
मेरो फोनमा त म केही गर्न दिन्न कसैलाई।
म त टिकटक मेरोबाट बनाएको थिएँ।
तिम्रो नि आउँछ नि नयाँ फोन होइन? मेरो नि आउँछ
त्यो मेरो हो नि फेरि।
योमा केही पनि।
बाहिर हिँड्दा त म पनि नर्मल्ली आफ्नै लगाइरहेको हुन्छु। म त बाहिर नै यसो नजिकै हिँड्दा त मम्मीको
यसो हामी निस्किन्छौँ नि यसो इभिनिङ वाकहरू, यसो कहिले काहीँ खानासाना त्यसो जाँदाखेरि ऊ आफ्नो लुगा लाउँदैन, कसको लगाउँछ छोरी यता हेर भनिदियो एकचोटि।
के
होइन त छोरा, मामुलाई थर्काउनुहुन्छ त
भान्जी तलै बसेको आउन आउँछु।
भयो रे। यता के चल्दैछ छोरो, यता हेर त खोइ खोइ, यो के को प्रोटेक्सन हो तिम्रो? घामको प्रोटेक्सन हो? वाह, अनि मामु चाहिँ डढोस्, तिमी चाहिँ गोरी हुने?
मामु अलरेडी गएर
ए म त चोकोपाई खान लाग्यो है, अब बच्चाहरूले एउटा छोडे खाइदिनु पर्यो। डाँडा पखाएर न सुक्खा छ अहिले। त्यस्तो त भन्नुहुन्न थियो, मलाई भन्नुभएको हो त्यस्तो।
आउँछु भनेको देखेन।
बिस्तारै आउनु ल, हामीले यहाँ दाल भात पकाउँदैछौँ।
मामा मामा हो रामको, थाहा भइहाल्छ नि।
त्यसो भए
सबभन्दा खत्तम चाहिँ नि चतुरले बिगाऱ्यो भनेर भनिसक्नुभयो। चतुरे सानै भनेको हाम्रो चेतनाथ काकाको दाइ।
ए साने साने दाइको, साने दाइको दाइकी काका पो भन्नुपर्थ्यो हामीले होइन?
काका काका हो। आऊ त मामालाई समातेर।
यस्तो हल्ला त गर्नुहुन्न होला हो कान्छी छोरी।
मेन पार्ट बाहेक आउँदैन।
भाउजू तपाईँ त जस्तो बसिरहन नि भ्याउनु हुँदो रहेछ हौ, दौडिने अनि बसिहाल्ने, आफू त बिस्तारी हिँड्ने अनि बस्न नि नपाउने रहेछ त हो।
ऐसेलु आयो ऐसेलु त।
पाकेको छ भाउजू? किरा हुँदैन,
भाइ छैन
खाऊ न।
छैन हौ।
अँ किरा हुँदैन हौ।
भन्न
आइसेलो
फले छैन, कुनै कुनै मात्रै फले,
चिन्नुहुन्छ तपाईँहरूले? आइसेलो पाक्ने बेला भएर हेर्नुहोस्, अलिअलि मात्रै पाकेछ,
बाँकी बेला आएन। एउटा फले चाहिँ खाने।
काँचै रहेछ। होइन भएन, फल्न त छ तर पाकेको छैन।
फलेकै रहेन। मलाई नि यताबाट हो जस्तो लाग्छ।
अब बाटो यताबाट हो कि यताबाट हो भनेर कन्फ्युजन।
अस्तिको बाटो त एउटै इजी थियो त।
अब हामी कता लाग्ने त भन्दा
मम्मी तपाईँ बाटै थाहा नभए मान्छे चाहिँ बाँदर जस्तो नकुर्नु।
होइन, बाटो चाहिँ यतै होला।
अङ्कलले पहिला हिँड्नु दिनु न, हामी ढिलो हिँड्छ फेरि ढिलो हुन्छ।
ओहो कति ज्ञानी हो। अह ल किम्बु त मजाले पाकेको रहेछ, कसले टिप्न सक्नु त,
लु रुखे चढ्नु न मम्मी,
कुन त्यतापट्टिबाट सकिन्छ हेर्नु त।
म चढिहाल्छु नि।
चढ्नु त रुख मम्मी।
कसलाई आउँछ चढ्न?
यहाँ हेर्नु है,
ल आउनु सबैजना किम्बु खाऊँ है।
यही बाटो म आउनु है।
ए हस्, आज कुट्ने नि भएँ मैले, टिके भए त तिमीलाई मलाई राख, आज मैले यस्तो कुट्छु।
हस् हस्। ल कस्तो मजाले पाकाएर रहेछ यो चाहिँ। ल अब हामी चाहिँ अब किम्बु हो कि सिस,
सिस्नु हो। अनि किन कुट्छु भने त किम्पुले कसले कुट्छ?
तिमीले किरा छ कि छैन भनेर सोध्यौ त्यही भएर।
हातमा हातमा उता दिइहाल त पास गरेर।
ल
खान
यो खाने चिज चाहिँ यस्तो खाँदैनौ अहिले, क्यान्सरको जडी औषधि अरे यो। खाऊ खाऊ खाऊ।
यो के?
तपाईँ कहाँ हिँड्ने बा आज?
सबै थाहा
ए त्यता बाटो उठ्न मैले सोध्न गएको क्या देखेर
देऊ न यता छिटो।
को हुन्थ्यो?
राम्रो।
ए इज्जत जान्छ।
गाउँमा त गाउँभरि सुनिन्छ नि फेरि।
हल्ला खल्ला धेरै गऱ्यो भने त गाउँ यतातिर त फेरि कस्ता जङ्गली बच्चाहरू रहेछन्, बाँदर जस्ता
भिडियो बनाउनु पर्ने यार किम्बुको त।
बनाइछु न मम्मी,
झमाझम छ गङ्गाजीको।
भनिरहेछन् होइन।
ए गङ्गाजी
ल अब यो चाहिँ मेरो लागि है,
सबैको लागि पास गर्दैछौ।
यो चाहिँ अब म सबलाई दिइसकेँ, अब यो मेरो पालि, म चाख्छु अनि मात्रै अरूलाई दिन्छु।
मलाई कसैले देखाएन।
राख
कसैले दिएन नि ल, तर सोचे जस्तो मजाको चाहिँ रहेनछ है,
लौ त लौ, कसरी दिनु भन्छु म त फेरि म टिप्छु।
पाएँ।
सोचे जस्तो मजाको चाहिँ रहेनछ है।
तिम्रो खानु माथि आउने है। म त
लडिएला
म लडेँ भने त के भयो त?
ए रुख चढ्न त,
संसारमा म रुख चढेको बेइज्जत हुन्छ है, रुख चढेर लडेको
रुख त मम्मी त माथि पनि चढ्दिनु।
बेइज्जत संसारमा हो र तिमीहरू।
रुख होइन क्या, यस्तो कान्लो चढ्दा चाहिँ भने।
त्यही त कालो चढ्दा चाहिँ होस् मम्मी। अब रुख चढ्ने मान्छेलाई के काम
कालो खोइ के भयो कालो होइन? अहिले लिँदा चाहिँ को आउने र?
ल यो मान्छेलाई चिनेर पत्ता लगाउनुहोस् है त कार्कीजी, यो मान्छे को हो मलाई कमेन्ट गर्नुहोस् है।
गङ्गा
पाखा पखेरामा चढ्दैछौँ हामी त, कस्तो रमाइलो, घाम नभएको भए त मजै हुन्थ्यो। ल आउनुहोस् है तपाईँहरूलाई, कतिको यस्तो पहाडहरू देख्नु भएको छ त। ल मान्छेहरू सब थाकेर यस्तो लखतरान परेको अवस्था। हेलो, धेरै नै गाह्रो भएको हो। हिँड्नु हिँड्नु भाउजू। पाखाको भ्यू हेर्नुहोस् अब के गर्ने त, यस्तै रहेछ सुक्खा सुक्खा, खासै हरियाली चाहिँ रहेनछ।
लग्जरी
अब बिस्तारै बिस्तारै हरियाली हुने बेला आउँदैछ। ओहो सानो सानै भयो त हौ, कसरी पुगिन्छ होला त हामी? अँ त होइन छोरो,
कस्तो नराम्रो
पुग्ने बेलासम्म फर्किने बेला हुन्छ अरे।
क्या
ठिकै छ त, आजको दिन त हामी अब हिँड्ने भनेपछि त होइन।
हिँड्नै पर्यो।
अँ त भन न, भनिदेऊ न। कोही कोही मान्छेको हालत त्यस्तो छ है।
सानो किम्बु खाऊ त अलिकति एनर्जी आउँछ।
तपाईँको मुख त रातै भएछ।
म चाहिँ पसिनै पसिना भएर पुरै।
आफ्नो चाहिँ के आफ्नो
तपाईँको देख्नुभयो
ओए
फोन आयो।
यो बाबा पुगेर फोन गरे
पुगेर त गयो भन्नु,
यहाँ त चेन्ज गरेर त्यति नर्मलमा लास्टै झ्याउ हो त्यो है।
पुग्यो होइन?
अलिअलि कन्ट्रोल त भएको थियो।
यहाँ त्यो चलाएकै छ।
दिदीको लागि भनेर भाइले मोबाइलहरूको पासवर्ड चेन्ज गरेर दिदीले पढोस् भनेर थाहा छ। यस्तो केयरिङ छ हाम्रो घरको भाइ।
थाहा छैन म।
तर दिदीले माने पो होइन,
हेर मेरो यो के
अब हिँड्न जा।
आजदेखि पढ्छु भन यहाँ आइहाल्यो।
पढ्ने त वातावरण नै छैन कि क्या हो छोरी, आजदेखि पढ्ने भने हिँडिहाल्यो होइन।
त्यस्तो हो क्या, पढ्ने वातावरण नै हुँदैन क्या।
त्यही भने यिनीहरूलाई पढ्ने वातावरण नै भएन अरे।
के अरे
ल
इक्जाम टाइममा पढ्ने हो, त्यति हो।
त्यति हो, ल ठिक छ, ल हिँडौँ ल अब चाहिँ।
त्यति भएछ।
ल अब यसलाई बन्द गरेँ है एकछिन, एकछिन माथि पुगेपछि अनि माथि पुगेपछि फेरि जोडौँ ल है त।
ल कसले मलाई समात्न सक्छ म 1000 रुपियाँ दिन्छु।
ल अब हामी लगभग जानुपर्ने ठाउँसम्म आइपुग्यौँ। अब यही नै हो एरिया हाम्रो, त्यही घर हो हामी जाने।
राम्रो छ त।
हामी आइपुग्यौँ हाम्रो दिदीको घरमा। अब यस्तो छ स्थिति चाहिँ हाम्रो, यस्तो छ है। त्यस्तो अलिक घाम चर्केर हो, नभए गाह्रो हुँदैन थियो खास चाहिँ। हाम्रो दिदी हामीलाई हेर्न निस्किनु भयो, दिदीका शाखा सन्तान आछन्। यो डाकु चाहिँ को हो भन्नु होला है ठुलो मम्मीले छोरी। ओहो भर्याङ पनि भन्नेछ अहिले त। ल
मरेँ म अब।
फुलहरू खिच्दैछन्। ल यस्तै छ यहीँ, यहाँसम्म बाइक त आउँछ नि, हामीसँग हिम्मत नभएर हो क्या, फेरि छ छजना बाइकमा आउन मिलेन, के गर्नु गाइस। मसँग अलिक उकालो चढाउने, उकालो अनि कच्ची बाटो चढाउने हिम्मत छैन क्या। पिच भए त चढाउँथेँ, कच्ची बाटो चाहिँ फेरि उकालो भएपछि मेरो फेरि सातो पुत्लो फ्लाइ। र चाहिँ त्यही कारणले हामी गाडीमा आयौँ अनि हिँड्दै आयौँ तलबाट। यस्तै हो, हेर्दै जाऊँ के के हुन्छ है त।
फुल देख्ने नहुने।
टपक टपक टिप्छिन्, नटिप्नु हेर कोपिला भनेर सुनेको छैनौ। ल भाँचिदे, तिमीलाई पत्याएन नि कान्छी।
मलाई पनि याद छ, तपाईँ लगेर आलु बखरा झुन्डाइदिएर हिँडेको।
यो मेरो भदैनी यहाँ फुल टिप्दैछ। हामी यहाँ घरमा आइपुगिसक्यौँ, हामी सबैजना यहाँ गफ गरेर बसेछौँ।
अब घर खोजेर ओल्लो डाँडो के भएको अलमल हो नि, उमा आएर त्यो निरेलाई लिएर गएको माथि जाँदा अनि कहाँ हो कहाँ सोद्धा कोही पनि चिन्नुको मात्रै
ल रमाइलो चल्दैछ हाम्रो यहाँ गफ गफ
त्यतिखेर त्यो टहरामा बसेर
यस्तो चल्दैछ।
पर उतापट्टि गएर अनिखेरि त्यहाँबाट यसो निन्द्राबाट बेहुली जस्तो भयो त्यता लागेको।
यस्तो राम्रो फुल, तर घामले देखेको छ कि छैन भनेर मैले चाहिँ देखाएको छैन कि अहिले घामको कारणले लाइटले मैले केही देखाएको छैन। ल के भयो मेरो छोरा, किन रुन थाल्यौ तिमी?
सँगसँगै लिएर हिँड्ने, सँगसँगै लिएर आउने, म त हिँड्दा त सँगै अहिले पो एक्लै हिँड्न थालेँ।
आलु खानलाई चाहिँ एक महिना पछाडि
त्यो बेला त गोल तिनवटा छ, दुईवटा छ, पो थियो। जता हिँड्यो तिनजनासँग अहिले बङ्गाले गरेको।
त्यो के गर्छौ रानु त्यो फुल?
अब एक्लै गाडीमा जाने आउने पोखरा, अर्की अब विदेश एक्लै प्लेनमा गई, अब एक्लै आउँछ, अब एक्लै हिँड्ने भए।
तिमीले त्यो फुल देखेछौ? यहाँ यति राम्रो फुल देखिनौ?
यो यहाँ घाम आएर यहाँ
बर्बादै भएछ नि।
बस्दाखेरि घाम।
धुपीको बोट।
अब त उही बोके भयो पो त।
दिदी यो के हो? ए पेपेलरी मिलन हो, त्यसमा हो। वाह ल छ्यामोछर खुर्सानीहरू अलिअलि रहेछन्, खासै फलेको त अहिले सिजन होइन फल्ने, फुल्दै रहेछ। यस्तै छ, रमाइलो छ। पाखा पखेरा हेर्नलाई।
दामी। अलि काटिसकेको छैन त्यो।
ओ हिजो
पानी परेको भए अलिक छिटो पाक्थ्यो।
पानी परेको छैन।
एक काफल गोटैमा
यसको दाना खाने हो है?
यसको दाना त खाने हो हामी त जति नि।
खाने हो?
मैले यता कता काफल धेरै पाकेको देखेको थिएँ, के गरेँ।
बाटो हटाउँदै। ए दिदी के गरे?
मलाई खुट्टाले ल्याउनु त्यसमा। हो, अब यो ब्याम्बुमा समात्छ, यो काठमा समातेर।
एक झर पानी परेको भए चाहिँ मजाले पाक्ने रहेछ है काफल।
यताबाट डोरी टेक न।
यताबाट आउन, यताबाट। ल यहाँ चढ्न नसके, आउन नसकेर यति पनि यता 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 आऊ। यहाँ हेर ल बिजुक।
माटोलाई आफ्नो सपोर्ट भनेर
पागल
तर म समात्दैन अब।
ढङ्गमहरू कसो गर्नु भयो छोरी?
तर चाहिँ अब कसरी जाने हो?
काफल चाहिँ कहाँबाट भेट्नुहुन्छ? हात थापो हात थापो।
यो बेरी हो, खाऊ।
मेरो आँखा।
सानीमाको एक दिन अफिस बिदा मिलाउनु अनि आउनु यता बासुकी घुम्न जाउँला, कस्तो राम्रो ठाउँ।
अनि माथि माथि जाने र
मामु आँखा
यसो आँसु निकाल न।
नै
हुन्छ, नानीको जेठ 1 गतेदेखि इक्जाम छ, त्यो सकियोस् अनि म मिलाएर आउँछु।
अनि हेर्ने सबै पाखो घुम्ने।
जेसुकै गर्नु।
म पोखरै हो भन न तिमी।
तँ आइहालिस् नि।
म त जाऊँ।
छोरी नआऊ है नआऊ, पोखरामा घर बनाऊ एउटा, हामी त्यतै बस्ने आम्ला।
त्यही सोचिरहेको छु त मैले नि।
मलाई पनि घर ल।
ल ल ल, घर पोखरामा चाहिँ घर बनाए हुन्छ है, म नि खुसी।
मलाई नि मन पर्ने ठाउँ,
हामी जाँदा पनि आनन्द होइन, होटल खोज्नु परेन,
आनन्द भएर आएको पैसामा पनि गाडीबाट तिर घुमेर आइन्छ क्या।
अनि खाएको बसेको नपरे त मस्त भइगयो नि घुम्न।
वर्ष एकचोटि आउँला म नि।
म पनि
म पनि आउँछु पुच्छर।
हो नि, मलाई त सबैभन्दा मन पर्ने ठाउँ हो नि त पोखरा।
कस्तो राम्रो लाग्छ।
जानु भएको छैन दाजु? गएछु म दुई तिनचोटि गएछु, त्यही भएर मन पऱ्यो। म घुम्या ठाउँ मध्येमा सबैभन्दा मनपर्ने ठाउँ।
नगए त कसरी मन पर्नु?
ए
ए आफू चाहिँ बाटो छैन।
छैन मेरो त।
हेर्नु पर्दा जति आजै लिएर आइएछ नि।
ओहो,
त्यो सानो त्यो डोको मुनि छ त्यो चाहिँ सानो चाहिँ।
कहाँ? त्यहाँभित्र यिनीहरूले हान्यो भने
कसले?
हेर्दैछ।
गाईहरूले बाँधेन नि त।
गाई हो यो? ए गाई रहेछ, हान्दैन त्यसो भए त।
गाई भएपछि गाई त हो नि, बाँधे त्यो
बान्यो नि अलि यता आइहाल्छ। हेर कस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलर।
तिनटै गाई हो कि
हेलो
त्यसले चाहिँ हान्न सक्छ है तिमीले।
जाउँ।
बाई बाई डाला। ल्याउनु त,
के यहाँ चाहिँ पोका बोकेर हिँड्नलाई यहाँ मुस्किल भएको छ।
म सक्छु कि नबोके बेला चाहिँ खिच्दो रहेछ।
ल मेरो छोरो चाहिँ यहाँ यत्रो पोको बोकेर हिँड्ने भयो है, आलुको पोको हो यो। ए मैले बोकेको, म बोकिदिन्छु मामु भनेर हिँडेको छ, कति बेर बोक्दो रहेछ हेर्छु नि म पनि। गाह्रो भएको छैन नि कान्छो? उता पोकेहरू छन् अगाडि अगाडि। के भएछ कालीलाई फेरि? के भयो त छोरीलाई यस्तो? घर आइपुग्यो, ओर्लिँदैछौँ अब रोड पुग्न लाग्यो। 3 बजी गाडी आउँछ अरे, 3 बजीको गाडीमा जाने हो हामी अब काठमाडौँ।
अघि भर्खर मान्छे कुरा गरेको नानीसँग,
कसैले समात्ने मान्छेले होइन, अब बालाई बाले लिएर हिँड्ने, मामा घर नबस्ने,
दाजुसँग कुरा गर्ने, दिदीसँग कुरा गर्ने, नानी ए भाइ नानीसँग कुरा गर्नु छ, नानी ड्युटी गयो होला है।
छोरी कति हो?
दुई जेठी बाहिर थियो नि,
जेठी बाहिर
ज्वाइँ गएकै त्यसमा रोमानिया के भनेपछि ज्वाइँ गएकै ठाउँ।
रोमानियामा थियो
गफ चल्दैछ यता, चिया।
22 वर्ष हुँदैछ।
नानी रोगन एयरपोर्ट भित्रै छ, सबै यताबाट बाहिरबाट जाने मान्छे जाने इन्टरनेसनलमै छ।
अब अलिकति यसो बासको पनि व्यवस्था गर्नु उहाँको केही जाँदा अहिले यतातिर यसो हेर्ने अनि त्यहाँबाट त्यो बेचेर घर बनाउने भन्ने विचार छ।
बिच छैन दाजु, अब हेरौँ पहिला यतातिर बेचौँला न।
ल हाम्रो यहाँ गफ गफ गाउँ घर
मेरो अहिले चलेको छैन।
चलाउन मैले उ गरिदिएको छु नि, चले छैन नभन्नु नि।
आफन्त भेटघाट यस्तै छ।
केशव तिमल्सिना छ।
आमाको नाम त पूर्ण कुमारी नै हो है।
यहाँ चाहिँ गाउँको लोकल दुधको
आमाको पूर्ण कुमारी
मम्मीको नि छ,
चिया
मैले दिदीलाई सोधेँ तर्पण दिनु पर्यो नि
मम्मीको एक्टिभली चल्छ।
खाँदैछन्।
मैले त।
मेरो त
पर नि
मेरी आमालाई तिमीले पनि दिन्छौ।
मेरो फुपूहरूलाई
मम्मी त दिनकै हेर्ने फोन हान्ने मात्र हो।
म तर्पण दिन्छु नि, अब मेरो माइजू मामाहरू सबैको दिन्छु।
नि चिया त वाउ गुलियो मिठो सर्लक्कै।
म त तिमीहरूभन्दा एक पुस्ता माथि दिन्छु,
तपाईँहरूले बढी दिनुपर्छ।
कपिल मुनिसम्मलाई दिन्छु म।
अनि को अनलाइन सब कल गर्ने हो।
हामीहरूका अनुहार आउँछ कि आउँदैन? हेर त्यो बहिनीको हेर, यो भाइको हेर, हामीहरूको ठ्याक्कै।
नाची मिल्छ नाच।
साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। घरदेश र परदेशको मिश्रण रहेको भिडियो आज प्रस्तुत गरिएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। नमस्ते।